आबाट आमाको फिल्म धेरै चलोस्, 101 दिन, 101 दिन चलोस्। मेरो बाबु जन्मेपछि मुसुक्क हाँसेको थियो, त्यही नै खुसी लाग्यो मलाई।
जन्मिने बित्तिकै
एकदम हाँसिलो, आफूलाई कति गाह्रो भएको बेला हेर्छु त मेरो छोरा मुसुक्क हाँसेको उज्यालो मुख देखेर त मलाई त्यसै मलाई त केही पनि ऊ भएन।
एउटा तपाईँलाई अब जन्मदिनमा भन्नुहोस्, तपाईँलाई अब एचिभ गर्न मन लागेको चिज के छ?
माया चाहिँ सबैको माया पाइरहन मन छ मलाई, र त्यो मायालाई लोप नहोस् होइन म भन्न चाहन्छु, र त्यो रेस्पेक्ट चाहिँ गुमाउन चाहन्न, र सबैले माया सँगसँगै एउटा चाहिँ रेस्पेक्ट पनि पाऊँ भन्ने चाहिँ एउटा चाहना छ, त्यही नै हो चाहना। त्यो पाइरहेको छु मैले, र त्यो कन्टिन्युटी चाहिँ होस् भन्न चाहन्छु। जिम्मेवारी चाहिँ बढाएको छ होइन, पारिश्रमिक त अब त्यो आफै मिलोमितोमा हुने कुरा हो होइन, र मलाई चाहिने मैले पाइसकेको छु होइन, त्यही नै हो। अब मेन कुरा भनेको चाहिँ काम अझै राम्रो गर्नु छ, त्यो पारिश्रमिक तोकिने टाइम भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझ केही वर्ष पर्खौँ अनि त्यसपछि बल्ल पारिश्रमिक तोकौँला।
आमा बुवालाई नै आज
गाडी आयो साथी हो, पछाडि हेर्नु।
शाहको मुमा र पोल शाह आइपुग्नु भएको छ भर्खरै जन्मदिनको दिनमा। मानव सेवा आश्रममा पहुँचिआइसक्नु भएको छ। यहाँ खाना खुवाउने कुरा थियो, उहाँले अलिकति ढिलाइ गरिदिनु भयो, त्यसमा सबैजना दुःखी हुनुहुन्छ, तर उहाँ साथ आउनु भएको छ।
जन्मदिनको धेरै धेरै।
हो, हेर्नुभयो? हो ल, धन्यवाद।
सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु। हाम्रा गरिमा लक्ष्मीनारायणजीहरूको हातको सहयोग लिएर यो बेला उहाँलाई सम्मान व्यक्त भइरहेको छ। साँच्ची नै उहाँबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जीवनको यात्रा सजिलो हुँदैन, तर तपाईँले देखाउनु भएको साहस, धैर्य र आत्मविश्वासको साँच्चै नै प्रशंसकीय योग्य नै छ। तपाईँको सङ्घर्षले हामीलाई सिकाएको छ कि कठिन समय अस्थायी हुनेछ र एक दिन सत्यको जित हुनेछ भन्ने धेरै कुराहरू हामीले सिक्न अनि बुझ्न पाएका छौँ र त्यस्तो नायक पाएका छौँ। अत्यन्तै आभारी छौँ, अत्यन्तै खुसी छौँ र उहाँलाई जन्म दिने माता अर्थात् जिउँदो भगवान्को समेत यहाँ आगमन भएको छ। म सबैजनाको जोरदार तालीको सहयोगमा सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँसँग मानव सेवा आश्रमको निरन्तर सेवा कार्य अगाडि बढिरहेको छ। कोभिडको बेला होस् या अन्य कुनै आपद विपद परेको बेला होस्, हामी सेवा कार्यलाई अगाडि बढाउँदै गर्दा कहाँनिर म जोडिन सक्छु है भनेर हाम्रो सेवा कार्यलाई नजिकबाट आफ्नो योगदान, आफ्नो साथ, सपोर्ट प्रदान गर्दै आइरहनु भएको छ। म आदरणीय परिवारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब हामी कति पनि ढिला नगरिकन आज यो जन्मदिनको पावन अवसरलाई दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनुको लागि म आदरणीय पल सचिवलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले जोरदार ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला। सबैजनाले ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला सबैजनाले। Thank you so much, धेरै धेरै धन्यवाद। र आज आफ्नो जन्मदिनको पावन अवसर मानव सेवा आश्रम परिवारको बिचमा यसरी सार्दै गर्दा र निरन्तर यो हाम्रो सेवा कार्यमा हुनुहुन्छ र आज उहाँ यो बिचमा हाम्रो बिचमा यसरी आउँदै गर्दाको आफ्नो अनुभूति, आफ्ना केही शब्द बाहिर राखिदिनुको लागि म
हस्, तपाईँहरूको सबै के अरे यसमा चाहिँ पर्मिसनमा बस्छु म है। Thank you. जय मानव सेवा, जय मानव सेवा। हस्, thank you सबैलाई। सम्पूर्ण आमाहरू बुवाहरूलाई नमस्कार छ। म नेपालभरिको मानव सेवा आश्रममा यसरी जाने गरेको छु। मानव सेवा आश्रम मात्रै होइन, सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ म हुन्छ नि अगाडि बढिरहेको हुन्छु। यसको लागि चाहिँ म मनदेखि नै खुसी लाग्छ मलाई। र अघि एकजना आमा हुनुहुन्थ्यो त्यहाँ, हाम्रो आमाले चाहिँ पल्साको हजारौँ वर्ष बाँच्नु होला भन्नुभएको थियो। धन्यवाद आमा, तपाईँको आशीर्वाद लागोस् है। अनि यति माया गरिदिनु भएको छ, thank you so much. र मसँग आज मेरो आमा, मेरो मुवा पनि आइसकेको छ मलाई आशीर्वाद दिन। र तपाईँहरू सम्पूर्ण आमा बुवालाई भेट्नु मन छ भन्दै थियो पहिला पनि, र यसपालि लिएर आएको छु। र मसँग मेरो टिम सम्पूर्ण, मेरो मिलन कुँवर दाई धनगढीदेखि आउनुभएको छ, जुरी ठाकुरदेखि लिएर सम्पूर्ण अमित हाम्रो दाङबाट आउनुभएको छ यहाँ सचिनजी, र हाम्रो लमजुङबाट बेनीजी आउनुभएको छ। तपाईँहरू एकदम thank you so much. र मसँग अर्को एउटा नयाँ कुरा चाहिँ चलचित्र आबाट आमाका सम्पूर्ण टिम कति छुट्टो भयो, तर जति हुनुहुन्छ एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ उहाँहरू सबै टिमलाई एकदमै हजुरहरू यहाँ आइदिनु भयो, thank you so much हजुरहरूलाई। मेरो डिरेक्टर हुनुहुन्छ चन्द्र पन्त, हाम्रो चलचित्र आबाट आमालाई यो लेभलसम्म पुर्याउनु हुने र यति राम्रो चलचित्र बनाइदिनु हुने चन्द्र पन्त दाईलाई पनि धन्यवाद छ। मेरो दाई हुनुहुन्छ, यति धेरै राम्रो फिल्म बनाइदिनु भएको छ, यसको लागि धन्यवाद। अनि गजित विष्ट दाई हुनुहुन्छ, मेरो अर्को दाई, प्यारो दाई, तपाईँलाई पनि एकदम स्वागत छ यहाँ, thank you. Navraj Upreti भाइ, हाम्रो क्यामेराम्यान, जति राम्रो क्यामेरा खिच्नु भएको थियो, हाम्रो चलचित्र आबाट आमालाई यति राम्रो बनाइदिनु भएको थियो, यसको लागि नवराजलाई धन्यवाद। हाम्रो प्रकाश राजा होइसिन्छ, हजुरलाई पनि स्वागत छ एकदमै। अनि सँगसँगै दिलीपजी र चलचित्र नेपालभरि हल हलमा पुर्याइदिने हाम्रा कोही एकजना ब्रिज हो, हाम्रो चाहिँ मध्यस्थकर्ता हुन्छ नि, हाम्रो फिल्मलाई चाहिँ कहाँसम्म हलसम्म पुर्याउने कसरी भनेर चाहिँ त्यो सबै पुर्याउने हाम्रो आरआर हुनुहुन्छ रोहितजी र रत्नजी, उहाँलाई पनि एकदमै ताली दिउँ होला। धन्यवाद छ तपाईँहरूलाई यो सहकार्यको लागि, thank you. र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ, मेरो जन्मदिनलाई स्पेसल बनाइदिन आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र फेरि पनि सम्पूर्ण बुवा आमालाई नमस्कार, भोलिन्टियर साथीहरूलाई नमस्ते, thank you so much तपाईँहरूलाई। भोलिन्टियर यति राम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, यस्तो समाजसेवा गर्नुभएको छ, तपाईँहरू सेवाको लागि चाहिँ एकदमै म खुसी छु। र पछाडि खाना बनाउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण स्टाफ साथीहरूलाई पनि धन्यवाद छ यो साथको लागि, यो सहयोगको लागि, यो धर्मको लागि। र जय मानव सेवा भन्न चाहन्छु, जय मानव सेवा, thank you. पनि गर्दैछौँ आज जन्मदिनको बेला चाहिँ हामी एउटा अनाउन्समेन्ट गर्दैछौँ भनेको थियो हामीले। चलचित्र आबाट आमा हाम्रो अनाउन्समेन्ट चाहिँ के छ भनेपछि मैले भनौँ कि कसले भन्नु? ओके, दाइले भन्दा हुन्छ नि। ओके, अनाउन्समेन्ट के छ, चलचित्र आबाट आमालाई पार्ट 1लाई धेरै माया दिनुभयो, धेरै साथ दिइराख्नु भएको छ, अझै दिँदै हुनुहुन्छ, सयौँ दिन पुऱ्याउँदै हुनुहुन्छ, 200 दिन पुऱ्याउँदै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। र आजबाट हामीले चलचित्र आबाट आमा 2 बनाउने घोषणा गर्दैछौँ। जसरी आबाट आमा 1लाई माया दिनुभएको छ त्यसरी नै आबाट आमा 2लाई माया दिनुहोला। र आबाट आमा 2मा चाहिँ हाम्रो समाज सेवाकै कुराहरू धेरै रहेको छ, मानव सेवाको कुराहरू धेरै रहेको छ कथामा। सो त्यही भएर पनि हामी चाहिँ मानव सेवा आश्रममा यहाँ तपाईँहरू आमा बुवालाई भेट्न आएको हो र तपाईँ जस्तै आमा बुवाको लागि सहयोगको लागि पनि हामी चलचित्र बनाउँदैछौँ। त्यही भएर तपाईँहरूको सम्पूर्ण आमा बुवाले आशीर्वाद दिनुहोला हामीलाई भन्न चाहन्छु। र चलचित्र आबाट आमा 2को बारेमा केही दुई शब्द चलचित्रको हाम्रो निर्देशक मेरो आदरणीय दाई चन्द्र पन्तलाई दिएँ मैले माइक। Thank you.
सबैभन्दा पहिले मेरो भाइ पल शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना। अझै यस्तै प्रगति गर्दै जाऊ, अझै ठुलो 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 सेवा, समाजसेवा काम गर्दै जाऊ। तिम्रो मेहनतले गर्दा नै आज आबाट आमा सफल भएको हो। साथै मुवालाई स्वागत छ र बधाई छ यस्तो होनहार छोरा जन्माउनु भएकोमा। आबाट आमालाई यति धेरै माया दिनुहुने सम्पूर्ण अडियन्सलाई, सम्पूर्ण देशवासीलाई, नेपालभरि संसारभरिबाट माया गर्नुहुने सम्पूर्ण मान्छेहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै सम्पूर्ण मिडियाकर्मीहरू जसले हाम्रो चलचित्रलाई यहाँसम्म पुर्याउनलाई मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँ सबैजनालाई नमन छ। आबाट आमा आफैमा सफल भइसकेको छ अहिले, त्यही भएर हामीले पार्ट 2 बनाउनुपर्छ भन्ने कुरा लागेको भएर 2 बनाउँदैछौँ। अरू कुरा 2को स्टोरी खासमा हामीले पहिले वानमा चाहिँ 2को स्टोरीमा काम गर्ने प्लान गरेका थियौँ, तर केही कुरा मिलेन अनि हामीले अर्को कहानीमा काम गरेका थियौँ। अब अहिले हामी 2 गर्दैछौँ र टूमा चाहिँ मानव सेवा आश्रमसँग सम्बन्धित धेरै कुराहरू पनि छ। हामीले आश्रमको धेरै कुराहरूलाई उठाएको पनि छौँ, धेरै क्यारेक्टर पनि आश्रमबाट लिएको छौँ। त्यही भएर यो एउटा नौलो कहानी, अझ तपाईँ हाम्रै कथामा एउटा नयाँ कहानी लिएर आउँदैछौँ। आशा छ सबैजनाले माया गर्नुहुनेछ। र एकैछिनमा अब हामी हाम्रो फर्स्ट लुक भनौँ या एनाउन्समेन्ट पोस्टर भनौँ, त्यो रिलिज गर्छौँ। तबसम्मको लागि धैर्य गर्नुहोला र सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथको सधैँ नै हामीलाई खाँचो रहिरहेको छ। धन्यवाद।
1 2 3 go। तपाईँहरूको यो आवतामा दोस्रो विसर्जन पनि सफलतापूर्वक हामीले पूर्ण रूपले यो मुभीले फेरि समाजलाई परिवर्तन गर्नको लागि समाजमा भइरहेको अहिले बुवाआमाप्रतिको यो दायित्व हराइरहेको समाजबाट फेरि त्यो दायित्वलाई फर्काउनको लागि महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने आशा विश्वासका साथ हामी यो मुभी सफलताको लागि आश्रम परिवार सदैव प्रार्थना गरिरहनेछौँ। अब उहाँहरूको दोस्रो मुभीले पनि छिट्टै नै सफलता प्राप्त गर्ने आशा विश्वाससँगै हामी आश्रम परिवारले प्रार्थना गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। 2 3 go। 1 2 3 go। सबैजनाले जोरदार ताली बजाएर शुभारम्भलाई अझ उत्कृष्ट बनाइदिनु होला सबैजनाले। धेरै धेरै साधुवाद, धन्यवाद। अब हामी
त्यही त यो उताबाट हामी त्यहाँबाट गर्दै आउनुपर्छ क्या। को जाने बाबु तिमी हो, तिमीले आयो
हामी पल शाहको जन्मदिनको अवसर पारेर यति बेला मानव सेवा आश्रममा छौँ।
म छ कि क्या हो
भर्खर मात्र यहाँ रहनुभएका आमा बुवाले खाना खानुभयो, पलजीले खाना खुवाउनु भयो र खाद्यान्न वितरण गर्नुभयो, आफ्नो आमासँग आउनु भएको छ।
राजन आस यहाँ।
पलजी समाजसेवामा सधैँ अगाडि हुनुहुन्छ र आफ्नो जन्मदिनमा अझ पलजीले यो खालको समाजसेवा नगर्ने कुरै भएन। एकातिर आबाट आमाले बक्स अफिसमा ब्लकबस्टर व्यापार गरिरहेछ, त्यसमाथि आज भर्खर मात्र आबाट आमा 2 पनि एनाउन्समेन्ट भएको छ। पल शाहजीको जन्मदिन पारेर आउँछु भन्ने एउटा झुटो आशामा आमाले वर्षेनी जमरा छरिरहन्छन् भन्ने एउटा यसको थिम लाइन राखिएको छ। सबभन्दा पहिला पलजीलाई स्वागत गरेँ, ह्याप्पी बर्थडे टु you.
धन्यवाद सबैलाई, Thank you, धन्यवाद, धन्यवाद सबैलाई।
Happy birthday पलजी।
एकदम आज एकदमै दुला जस्तो हिँड्नु भएको छ पलजी, ट्याक्क लाएर दुला जस्तो ठ्याक्क देखिनु भएको छ होइन? घरबाटै लाउनु भएको कि फ्यानहरूले हो?
होइन, यस्तो घरमा सबभन्दा पहिला त बुवा मुवाको आशीर्वाद हो, बुवा मुवाको टिका हो। त्यसपछि यहाँ मानव सेवा आश्रममा पनि लगाइदिनु भयो यो माला, दुबोको माला, त्यही हो, सबैको माया यो चाहिँ।
ओके, आज जन्मदिनमा राति 12 बजेबाट कति विस आए, कति म्यासेज आइरहेछन्?
अनि फर्स्ट विस कस्तो पलजी, हजुरलाई फर्स्ट विस
कसले गर्यो?
हजुर, घरमै सबै बुवा मुवाको बहिनीको फोन आएको थियो, त्यही नै हो फर्स्ट विस चाहिँ।
कस्तो आएको थियो? हजुर हजुर,
हजुर, हो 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 हो।
तर फेसबुकभरि एकदमै धेरै विस आइरहेछ, फ्यानहरूले एकदम धेरै विस गर्नु भएको छ होइन? सबैलाई एकमुष्ट रूपमा के भन्नुहुन्छ सोधिहाल्नु सुरुमा।
देश विदेशमा जति हुनुहुन्छ मलाई माया गर्ने सम्पूर्णलाई चाहिँ thank you so much यो मायाको लागि धन्यवाद। सबैलाई मैले चाहिँ तपाईँहरूको मेसेजको रिप्लाई दिन पाएको छैन र यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई एकदम धन्यवाद छ यो जन्मदिनको शुभकामनाको लागि र यो मायाको लागि, साथको लागि धन्यवाद।
ओके, आबाट आमा हलमा चलिरहेछ, अब 11 प्लस गरिसकेको अवस्था छ। त्यो 11 करोडले दिने सन्तुष्टि कस्तो हुँदो रहेछ?
फेसमा त्यो ग्लो आउँदो रहेछ आफै होइन, त्यो टेन्सन मुक्त हुँदो रहेछ अनि मन भित्रैबाट चाहिँ हुन्छ नि एकदम खुसी हुँदो रहेछ, त्यही नै हो।
तपाईँलाई मलाई मसँगको अन्तर्वार्ता भन्नुभएको थियो यो फिल्म चलेन भने त मलाई लात्ताले हिर्काइन्छ, कहाँ पुऱ्याइन्छ भन्नुभएको थियो। त्यो त छैन नि, अब सकियो होइन त।
होइन, त्यो डर त हुनुपर्छ मान्छेहरूको, फेरि हामी डर भएन, इख भएन भने हामी मात्तिन्छौँ, आत्तिन्छौँ। त्यो डर चाहिँ छ नै, डर हुन्छ नै, तर अब चाहिँ एउटा ढुक्क चाहिँ भएको छ, किनभने हामी दर्शकहरूले देखाइदिनु भएको छ, सबै मिडियाकर्मी साथीहरूले पनि साथ दिनुभएको छ यसरी। पल शाहलाई चाहिँ एकजना अस्ति आउनुभएको थियो, एकजना दर्शक, तपाईँलाई सायद त्यही इन्टरभ्यू देखेर होला होइन, no one can kick you Paul, हामी छौँ भन्नुभएको थियो होइन।
हजुर हजुर।
र त्यो देखेर चाहिँ म एकदमै आँखाभरि आँसु आएको थियो, मलाई ढाडमा बस्ने कोट्याएर मलाई भन्नुभयो क्या। सो त्यो इन्टरभ्यू, त्यो चिजहरू, त्योले चाहिँ कति असर गरेको रहेछ होइन। र पल शाहको कोही छैन भने हामी छौँ भनेर दर्शकहरू आइदिनु भएको छ, अनि त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। मेरो परिवारको सदस्य बन्न आएकोमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र यसरी यो माया दिइराख्नु होला भन्न चाहन्छु।
ओके, मम्मीलाई सोधौँ न, अब छोरालाई तपाईँले के भन्छ पेटमा आएदेखि नै आशिष दिइरहनु भएको छ होइन, यति ठुलो बनाउनु भयो, आज बर्थडेमा आमाको आशिष चाहिँ के छ? अब आबाट आमा 2 पनि घोषणा भयो,
आमा अलि यता हेरिदिनु।
बाबुलाई शुभकामना, ह्याप्पी बर्थडे। मेरो छोरालाई शुभकामना, हजारौँ हजारौँ लाखौँ करोडौँ वर्ष बाँचोस् मेरो छोरा, बाँचुन्। मेरो छोराको धेरै धेरै फिल्म चलोस्, आबाट आमाको फिल्म धेरै चलोस्, 101 दिन, 101 दिन चलोस्।
एक सय एक दिन त चल्ने भयो,
चल्ने भयो,
101
चल्ने भयो, पक्का
चल्ने।
दिन त पक्का
चल्ने भयो।
एकदम खुसी छु म, धेरै खुसी छु, हामी धेरै खुसी छौँ मेरो छोरासँग।
चल्ने भयो।
मेरो छोरा
तपाईँले अस्ति नै एकचोटि पल शाहजीको एउटा भनाइ हेर्नु भएको थियो, म मेरो आमालाई आँखामा आँसु देखाउन चाहन्न, बरु घर जाँदा मेरो खुट्टा दुखाएको छ भने म खुट्टा सिधा बनाएर हिँड्छु भन्ने हेर्नु भएको थियो नि। त्यो हेर्दाखेरि, त्यो सुन्दाखेरि तपाईँलाई पलजीले व्यक्त गर्नु भएको थिएन होला, मिडियाबाट गर्नुभयो, त्यो सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
धर्र मन रोयो, मन रोयो। अब त्यस्तो हुँदा पनि मेरो छोराले भनिरहन्छन् भनेर कति ठुलो आफ्नो मनमा ऊ राखेर हामीलाई केही पनि नदेखाउने, त्यस्तो दुःख नदेखाउने, सधैँ सुख मात्र देखाउने, सधैँ राम्रो कुरा मात्रै गर्ने बाबुले हाँसेर, त्यस्तो कहिले पनि देखाएनन् बाबुले,
भनेको तपाईँलाई अहिलेसम्म उहाँले मलाई यस्तो गाह्रो भयो, दुःख भयो भने भन्नुभएको छैन अहिलेसम्म भन्नुभएको छैन?
भनेको छैनन्, अहिले पनि भन्दैनन् बाबुले, मनमै राख्छन् बाबुले, किन हामीलाई गाह्रो हुन्छ भनेर बाबुले केही पनि नभन्ने
तर आमालाई त छोराले मलाई यस्तो खालको सुनाइदिए हुन्थ्यो भन्ने लाग्छ नि है मनमा कता कता।
हुन्थ्यो। लाग्छ लाग्छ, केही भने हुन्थ्यो, केही मनको कुरा सुनाए हुन्थ्यो भन्ने लाग्छ।
ओके, आज त हेर्नु त दुला जस्तै हुनुभएको छ, बिहे गर्छु त भन्नुभएको छैन नि?
हो त नि, हो त, अब हुन्छ हुन्छ होला, अब दिन आउनुपर्छ, दिन जोड्नुपर्छ।
हजुरलाई हतार भएको छ,
हतार त
हजुरले कहिले कुरा गर्नु भएको छ कि छैन जस्तो पलजीलाई बिहेको कुरा चाहिँ कहिले गर्नु भएको छ कि छैन घरमा, पल अब छोरा
अब बिहे गर भन्नुभएको छैन,
हामीले त भनिरहेको छौँ, हामी त भनिरहेको छौँ, हजुर बुवा मुवाले भनिरहेको छौँ।
बिहे गर भनिराख्नुहुन्छ?
तर उहाँले किन गरिरहनु भएको छैन?
अब दिन आउँछ नि,
पहिला काम गर्नु पऱ्यो।
पहिला काम गर्नु पर्यो, काम गरेर अब घर बनाउनु पर्यो,
हजुर,
घर त पुरा हुन्छ अब।
घर त बन्दैछ अब।
पुरा घर बनेपछि बल्ल बिहा गर्ने, बुहारी भित्राउने, नयाँ घरमा बुहारी भित्राउने।
बुहारी भित्राउने चाहिँ कतिको रहर छ त तपाईँलाई चाहिँ?
अति रहर छ है, अति रहर, कति खुसी, कति खुसी।
वा नयाँ घरमा है।
तपाईँलाई नि पल शाहको लागि चाहिँ कस्तो जीवनसाथी चाहिँ एकदमै ठिक हुन्छ जस्तो लाग्छ छोराको लागि?
छोराको लागि उनीहरू हो राम्रो मिलुन्, उनीहरू हाँसी खुसी बसुन्, मलाई त्यही नै खुसी छु म।
बुहारीले मलाई यस्तो गरिदियोस् भन्ने छैन?
छ किन होइन नै, सबभन्दा छोराले राम्रो गरिदिएपछि मलाई म त्यसै खुसी,
त्यो
है।
छोराको लागि चाहिँ राम्रो गर्नु,
म त्यस गिफ्ट, त्यही गिफ्ट हो।
जन्मदिनको कुरा लिएमा होइन आमा, यस्तो कुनै जन्मदिन छ जुन दिन चाहिँ तपाईँ अहिलेसम्म सम्झिनुहुन्छ पल शाहको जन्मदिन होइन, केही रमाइलो कुरा या रमाइलो केही किस्सा?
रमाइलो।
हजुर,
मेरो बाबु के भन्ने, मेरो बाबु जन्मेपछि मुसुक्क हाँसेको थियो, त्यही नै खुसी लाग्यो मलाई।
जन्मिने बित्तिकै
एकदम हाँसिलो, आफूलाई कति गाह्रो भएको बेला हेर्छु त मेरो छोरा मुसुक्क हाँसेको उज्यालो मुख देखेर त मलाई त्यसै मलाई त केही पनि ऊ भएन, पीडा सब बिर्सेँ।
आफ्नो पीडा बिर्सिनु भयो।
हो
कतिको रुने गर्नुहुन्थ्यो सानोमा?
पहिले नै मेरो छोरा त हँसिलो अनुहारको थियो, हँसिलो।
हो।
ओके, यतापट्टि चन्द्रजीबाट आएँ म अब होइन।
thank you.
चन्द्रजी, हाम्रो साथीहरू क्यामेरा पुग्छ नि होइन? ओके चन्द्रजी, बधाई छ तपाईँलाई, नयाँ फिल्म
बधाई छ चन्द्र दाई।
Thank you, thank you, thank you, thank you.
घोषणा गर्नु भर्खर मात्र होइन। अब एउटा सिनेमा हलमा चलिरहेछ, अर्को सिनेमा आउनको लागि पनि लगभग लगभग कार्तिकमा भनेपछि त दसैँ महिना त बाँकी, 9 महिना त बाँकी रह्यो।
त्यस्तै होला।
किन आबाट आमा 2 घोषणा गर्नुभएको छ?
होइन, यो प्लानिङ हाम्रो पहिलेदेखि नै थियो। अनि यो पार्ट टूलाई चाहिँ खासमा हामीले पार्ट वानभन्दा पहिले बनाउनु प्लान गरेको थियौँ, तर त्यो बेला भएन। र यो कथा दसैँकै कथा हो। तपाईँले यो लाइन पढ्नुभयो होला होइन। यो के अरे लेखेको छ हामीले के अरे दसैँको जमरा र आमाको पर्खाइ कथा हो यो होइन।
आउँछु भन्ने एउटा
त्यो दसैँमै गर्नुपर्ने भएर अब अर्को वर्ष कहिले कुर्नु, अहिले गरम गरममै यो वर्ष यसलाई हाल्दाखेरि राम्रो होला भनेर हामी पल र हामी बसेर प्लानिङ गर्दाखेरि ल दसैँ राखौँ दाइ भनेर।
तर रोचक कुरा के छ भने तपाईँको यो पोस्टर आउने बित्तिकै तपाईँको युएसएबाट र जापानबाट तपाईँलाई फोन आइसकेको छ र तपाईँलाई एकदम महँगो रकममा सिनेमाको राइट्स किन्नको लागि फोन आइसकेको छ होइन त?
मलाई थाहा छैन कसले पोस्टर कतिखेर हाल्यो भनेर। हामीले हो, अनि
नेपालमा आएको थियो।
ए हो, हिटो बोल्नु भएको थियो।
त्यो हाल्ने बित्तिकै युएसबाट, जापानबाट र अस्ट्रेलियाबाट मलाई फोन आइसकेको छ कि फिल्म हामी किन्छौँ भनेर। त्यही खुसी कुरा हो कि फिल्मको राम्रो चाम रहेछ भनेर।
अब यो चाहिँ सिक्वेल, प्रिक्वेल, सिरिज कि अब सिरिज त पक्कै होइन होला, के हुन्छ यो?
यो नयाँ कथा हो, सिरिज जस्तै हो होइन, जोडिँदैन।
सिरिज भयो, सिरिज भयो, यो अहिलेको कथामा जोडिन्न यो। ए ओके
इमोसन धेरै कुरा जोडिन्छ, तर त्योभन्दा पनि धेरै माथि कथा हो यो। जस्तै हामी आज मानव सेवामा आउनुको अर्थ पनि यो संस्थासँग धेरै कुरा जोडिएको छ, धेरै क्यारेक्टर जोडेका छन् यो संस्थासँग, त्यही भएर हामीले यहीँ प्रोग्राम गरेको आज। र यो नितान्त नयाँ कथा हुनेछ। तर र यो जसरी मैले पहिले भनेको थिएँ कि यो तपाईँ हाम्रो कथा हो, त्यसरी नै यो तपाईँ हाम्रै कथा बनाउला हो। नयाँ कथा केही पनि छैन, सेम हामीले भोगेको देखेको घटनाहरूलाई लिएर बनाउला कहानी एउटा।
ओके।
पलजी, जस्तो एउटा पोस्टर चाहिँ ठ्याक्क जो मानव सेवा आश्रमको पोस्टरदेखि माथि अनि यहाँनिर सेम सेम जस्तो देखिएछ कि होइन,
कथा सेम हो, त्यही भएर कथा सेम हो
कथा सेम भयो।
तर यो पछाडिको गेटअप हेरौँ न, पलजी पुरै एकदमै लामो कपाल पालेर एकदमै रगतै रगत भएर माटोमा होइन, यो के आमालाई पोखिरहेको के सिम्बोल हो यो?
सबै।
तर
यो होला,
अनि माथिको
त्यो पोस्टर सेम रहेछ क्या, उताको पोस्टर हेर्नु त।
साथी हेर्नुहोस् त,
उता
मैले अघि देखाएको थिएँ, किनभने यो यस्तो के हामीले फिल्म हेर्दाखेरि हामी लगभग कतिले हेऱ्यौँ नेपालभरिका सम्पूर्ण दर्शकहरूले, उहाँहरूले यो त पल शाहको कथा होइन, यो त चन्द्र पन्त दाईको कथा होइन, यो त मेरो कथा भन्नुभएको थियो नि।
कति माया लाग्छ।
यो पनि पोस्टर पनि जुन हामीले आम दर्शकमा, हामीले आम क्षेत्रमा हामी जहाँ चाहिँ अब सोसियल ठाउँमा देख्छौँ त्यही चिज नै हो कि यो कथा चाहिँ। सबै कहीँ न कहीँ मिल्छ नै, त्यो पोस्टर मिल्छ होला, कहीँ पोजिसन मिल्छ होला, दुःख मिल्छ होला, त्यही भएर चाहिँ सेम हामीले उहाँहरू जस्तै बन्न खोजेको छ।
त्यही भएर हाम्रो प्रोग्राम यो गरेर यहाँ कारण यही हो।
प्रोग्राम गर्नु कारण नै उहाँहरूसँगै उहाँ जस्तै होस्, उहाँको कथा चाहिँ समेट्न पाऊँ भनेर चाहिँ हामी त्यही चिज नै हामीले पक्रेको छौँ।
पलजीलाई दुईवटा क्वेसन सोधेँ। एउटा तपाईँलाई अब जन्मदिनमा भन्नुहोस्, तपाईँलाई अब एचिभ गर्न मन लागेको चिज के छ?
माया चाहिँ सबैको माया पाइरहन मन छ मलाई, र त्यो मायालाई लोप नहोस् होइन म भन्न चाहन्छु, र त्यो रेस्पेक्ट चाहिँ गुमाउन चाहन्न, र सबैले माया सँगसँगै एउटा चाहिँ रेस्पेक्ट पनि पाऊँ भन्ने चाहिँ एउटा चाहना छ, त्यही नै हो चाहना। त्यो पाइरहेको छु मैले, र त्यो कन्टिन्युटी चाहिँ होस् भन्न चाहन्छु, त्यही नै हो।
अब एउटा चिज तपाईँले आज भनिदिनुहोस्, तपाईँलाई बर्थडेको दिनमा तपाईँलाई के कुरा छोड्न मन छ? बर्थडेमा कुनै एउटा आफ्नो ह्याबिट, कुनै त्यस्तो चिज कुनै छोड्न मन छ?
छोड्न त्यस्तो मन त त्यस्तो नराम्रो भन्दा पनि के भन्ने होला, त्यस्तो केही छैन।
आमालाई सोधौँ न, यो मुवालाई, मुवा के कुरा यस्तो छोडिदिए हुन्थ्यो?
आमालाई सोध्दा, आमा पलजीले चाहिँ बर्थडेमा के कुरा छोडिदियो हुन्थ्यो वा यो नगरिदियो हुन्थ्यो लाग्छ हजुरलाई?
माया,
माया त छोडिदिने?
माया छोड्ने?
माया नछोड्ने, माया गर्ने सबैलाई,
ए ओके, छोडिदिए चाहिँ हुन्थ्यो भन्ने,
माया गर्ने अनि के कुरा चाहिँ छोडिदिए हुन्थ्यो, कहिले नगरे हुन्थ्यो छोराले जस्तो लाग्छ?
नराम्रो नगर्ने, राम्रो गर्ने, त्यही हो, अरू के गर्ने।
नराम्रो केही नगर्नु, उहाँले सबै कुरा राम्रै गराउनु भएको छ।
सबै कुरो राम्रै राम्रो होस्, सबै राम्रो होस्, बानी व्यवहार सब राम्रो छ मेरो छोराको।
सबै राम्रो गर्नुहुन्छ होइन?
मेरो छोरा त मेरो लागि भगवानै हो,
आमा बुवा चाहिँ भगवान् भन्छन् नि।
छोरी पनि भगवान्। यस्तो हो, छोराछोरीले बाबाआमालाई भगवान् भन्ने, बाबाआमाले छोराछोरीलाई भगवान् मान्ने, जिउँदो भगवान् यही नै हो।
एउटा सोध्न मन लाग्यो, अब फिल्म यस्तो ब्लकबस्टर भइरहेछ, धेरै फिल्म ब्लकबस्टर भएपछि चाहिँ पारिश्रमिक भत्तै बढाएको सुनिन्छ, पलजीको के छ अब पारिश्रमिक?
जिम्मेवारी चाहिँ बढाएको छ होइन। पारिश्रमिक त अब त्यो आफै मिलोमितोमा हुने कुरा हो होइन। र मलाई चाहिने मैले पाइसकेको छु होइन, त्यही नै हो। अब मेन कुरा भनेको चाहिँ काम अझै राम्रो गर्नु छ। त्यो पारिश्रमिक तोकिने टाइम भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझ केही वर्ष पर्खौँ अनि त्यसपछि बल्ल पारिश्रमिक तोकौँला, त्यही नै भन्न चाहन्छु।
अहिले चाहिँ दुईजनाले खुसीमा जति दिनुभयो त्यति।
यो तिमीले निकालिसक्यो हो।
हाम्रो खुसी, म खुसी छु एकदमै, म एकदम खुसी भएर।
मनोजजी के छ, बढाएर दिनु होला नि यसपल्ट, बढाएर दिनु होला नि यसपटक।
मेरो भाइ के बोल्दै भन्नु अब अनेस्ट भन्दाखेरि के
पोस्टर आइसक्यो, कुरा भएन क्या हो।
होइन, हामी फिल्म गर्ने प्लानिङ धेरै छ होइन, कुन कुन पहिले कुन पछि मात्रै कुरा हो। पललाई हामीले फिल्म जुन दिन हाम्रो आबाट आमा प्याकअप भएको थियो त्यही दिन नै हामीले नयाँ फिल्म साइन गरेको हो होइन, त्यही भएर त्यस्तो खासै
त्यो अर्को फिल्म तपाईँहरूले साइन गर्नुभएको थियो जस्तो लाग्छ पहिला होइन?
ए होइन, हाम्रो कुनै पनि नाम कथा थिएन, कुनै पनि एउटा फिल्म गर्नुपर्छ अर्को।
ए होइन, ए भने अर्को गर्ने भन्ने थियो।
र
भनेपछि अब चन्द्र पन्तजीसँग पलजी रेगुलर हुनुहुन्छ।
हामी एक अर्कासँग रेगुलर छौँ।
ओके, यतापट्टि हाम्रो प्रकाशजीलाई सोधौँ के भन्नुहुन्छ पलजीको बर्थडेमा उहाँको बारेमा? ल
ए पलजीलाई जन्मदिनको शुभकामना सर्वप्रथम त। अनि उहाँले जसरी अहिले पुरा पब्लिककोमा हामी जतिजना पनि हाम्रो फ्यान्सहरूको उहाँको मन मस्तिष्कमा र मुटुमा जसरी बसिराख्नु भएको छ, त्यसरी नै हामी मेकर्सहरूलाई पनि उहाँले एकदमै ह्याप्पी बनाइराख्नु भएको छ आफ्नो कामले, उहाँको डेडिकेसनले। उहाँले हामीलाई असम्म सपोर्ट गर्नुभएको छ, प्रमोसनदेखि लिएर आएर टिम कोअर्डिनेसनदेखि लिएर सबै कुरामा जसरी उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ, हामी अत्यन्तै खुसी भएर नै अब टूको एनाउन्समेन्ट भएको हो। अनि उहाँलाई आजको दिनमा जन्मदिनको शुभकामना भन्न चाहन्छु म।
Thank you, thank you,
okay, गजितजीलाई सोधौँ। हाम्रो गजितजीले एकदमै गजबको रोल खेल्नु भएको थियो वानमा, अब टूमा पनि पक्कै तपाईँ देखिनुहुन्छ होला, के भन्नुहुन्छ पलजीलाई तपाईँ?
होइन, पल त अब एकदमै प्यारो भाइ। बिचरा अब त्यो धेरै मेसेजहरू आएको हुनाले सायद मैले 1-2 बजीतिर गरेको थिएँ होला, पोस्ट गरेको थिएँ होला। त्यो पोस्टमा धेरै चिज भनेको छु मैले पल भाइको बारेमा, अब उसले आफै पढेर पनि भन्नुहोस् भन्ने हो। र एकदमै धेरै धेरै शुभकामना र आज डबल खुसी, एउटा त पलको बर्थडे त्यसमै खुसी भइहाल्नुभयो, डबल होइन आज त त्रिबल हो, अर्को आमा टूको एनाउन्समेन्ट अनि आज चाहिँ पल भाइ र आमालाई सँगै देख्न पाएको अर्को खुसी एकदमै। तपाईँको अर्को छोरो पनि हो यो है एकदम। र त्यही हो, शुभकामना दिन चाहन्छु। र आमा टूले जुन दर्शकहरूले आमा वानलाई जुन हिसाबले मन पराइदिनु भयो, टूमा त झनै अब त्यसको एक्सपेक्टेसन पनि बढी हुन्छ होला र त्यही हिसाबले अझै जोरदार तरिकाले काम गरिन्छ होला यो टिमले पनि। र डेफिनेटली मेरो भूमिका कुनै न कुनै रूपमा भइ नै हाल्छ, किनभने अब चन्द्र मेरो अब धर्म भाइ भएको हुनाले अब यो हाम्रो टिम हो, टिमले गरेको काम हो, त्यसले गर्दाखेरि त्यो शुभकामना दिन चाहन्छु र पल भाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Okay, thank you very much. तपाईँ।